आँचलजीको पनि विवाह हुँदैछ, तपाईँहरूलाई निम्तो आएको छ कि छैन?
त्यो त अब खोइ थाहा भएन, आएको छैन अहिलेसम्म त हामीलाई।
पलजीलाई?
मलाई अस्ति चाहिँ आएको थियो दादाको।
पलजी, तपाईँ कसरी आँचलजीलाई शुभकामना दिन चाहनुहुन्छ?
सधैँ सुखी हुनु होइन, खुसी होस् सुखी होस्, त्यही त हो नि।
अलिक छिटै नै बिहे गरेको जस्तो लाग्छ, किनभने राम्रो कलाकारहरू छिट्टै बिहे गरेर जाँदा अब बिहे गरेर पनि अब कन्टिन्यू गर्छ भने त राम्रो हो होइन, तर पनि एउटा फ्यामिली बसाइसकेपछि अलिकति सजिलो त हुँदैन।
ए भनेपछि तपाईँले मलाई कस्तो रूपमा हेर्न मन थियो र रहेछ भन्ने थाहा भयो आज।
र देख्नुभयो। ए ममा त चेन्ज छैन, किनभने जब तिमी फेक देखाउन थाल्यो भने चाहिँ चेन्ज हुने हो क्या।
होइन,
अनि जब देखाउने ठाउँमा एटिट्युड देखाउने ठाउँमा ठ्याक्कै त्यहाँ देखिया छ। अनि योपालि चाहिँ ऊ फिल्मभित्रै भिजा छ,
मलाई त डर लाग्थ्यो यार पूजा देखेर त्यो, किनभने त्यो प्रेम गीतको छाप थियो मलाई होइन, त्यो गीतको क्यारेक्टर ला डेन्जर छ है केटी त लाग्थ्यो क्या।
पूजालाई चाहिँ रहर छ कि छैन विवाह बन्धनमा बाँधिने अरूको हेरेर?
बाँधेपछि त सकिगयो नि, कहाँ अरूसँग फ्लर्ट गर्नै पाइन्न। अहिले मन छैन, अहिले छैन छैन
रहर छैन त्यसो भए। पललाई चाहिँ?
फ्लर्ट भन्दा पनि जस रहर त सबैलाई हुन्छ होइन।
छैन बिचरा ऊ र म त्यस्तो सोचेकै छैन होइन। तर विवाह बन्धनमा बाँध्यो भने पनि जस पलको हेबिटहरू होइन, एउटा इक्जाम्पलमा चाहिँ तिमी त त्यस्तो थिएन स्क्रिनमा देख्दा त यो छुच्चो चाहिँ भयो चाहिएन भन्ने सकिएन, त्यो हुँदैन क्या।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिममा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा र दर्शकवृन्द, आज हामी हिमालयन रिमतिम क्याफेमा छौँ र यही फागुन 30 गतेदेखि म यस्तो गीत गाउँछु 2 रिलिज हुँदैछ र म यस्तो गीत गाउँछु 2 को मुख्य पात्रहरू पल र छाया हामीसँग हुनुहुन्छ। यानि कि एकदम तपाईँहरूको लोकप्रिय अभिनेत्री पूजा शर्मा, त्यसै गरी एकदम तपाईँहरूले मन पराउनु भएको नायक हुनुहुन्छ पल शाह र फेरि पनि लगभग 3 वर्षपछि चाहिँ फेरि पनि सँगै स्क्रिन सेयर गर्दै हुनुहुन्छ है। मैले के ठिक भने?
हजुर हजुर एकदमै हो नि।
तपाईँले पुरस्कार पाउनुहोस् है, तपाईँले प्राइज
पुरस्कार चाहिँ शुक्रबार फागुन 30 गते चाहिँ फिल्म हेर्न पाउँछ।
ओके, पलजीले मलाई भर्खरै पुरस्कार भन्नुभयो, के हो त्यस्तो स्पेसिफिक मेरो लागि?
हजुर त्यही त उहाँले भन्नुभयो फागुन 30 गते तपाईँले फर्स्ट सो हेर्नुपर्छ।
त्यही भनिस् है त, फागुन 30 गते म यसरी आउँछु 2 हेर्न पाउँछ तपाईँले।
यहाँहरूको हालखबर के छ?
एकदमै फिट।
ठिक छ है, फाइन पनि हुनुहुन्छ है।
एन्ड फाइन
जिन्दगी कस्तो कसरी चलिरहेछ, कतिको मजाले?
जिन्दगी चलिरहेछ, त्यही त हो नि।
2 नम्बरको गियरमा चलिरहेको छ।
अनि
ओके, माहौल पनि गर्मी गर्मी छ। अघि पूजालाई अलिकति जाडो गर्मी भएर चाहिँ फेरि जानुभएको थियो, फेरि स्वेटर लाएर आउनुभएछ, फेरि के जाडो फिल भयो?
हजुर होइन, त्यहाँ आएपछि यता फेरि यसो घाम कम भयो नि, त्यही भएर।
गीत पनि आइसकेको छ, 3वटा गीत होइन, ट्रेलर पनि आइसकेको छ, रेस्पोन्स पनि एकदम राम्रो पाइराख्नु भएको छ दर्शकबाट होइन।
हजुर एकदम
कतिको ढुकढुकी बढाएको छ रिलिज डेट नजिकै गर्दा?
होइन, सबै थोक राम्रो भइरहेछ, सबै थोक अब अडियन्सको कमेन्ट हेऱ्यो भने त्यत्तिकै राम्रो छ सबै थोक होइन। तर मेन कुरा फागुन 30 गते चाहिँ के हुने होला भन्ने डर छ। अब यो कमेन्ट यो रेस्पोन्सको हिसाबमा हेर्दा चाहिँ एकदम राम्रो हुन्छ जस्तो पनि लाग्छ होइन। तर कतिपय चिजहरू कति भनौँ न 100मा 90-10% चाहिँ भगवान्लाई छोड्नुपर्छ जस्तो लाग्छ क्या, अनि त्यो भगवान् भरोसा।
भगवान् भरोसा। ओके, पलजी कतिको एक्साइटेड नर्भस के हुनुहुन्छ?
एक्साइटेड पनि छौँ होइन, नर्भस पनि छौँ, किनभने पूजा भने जस्तै अब फ्युचर कसैले देखाएको छैन। फेरि त्यो रेस्पोन्स हेर्दाखेरि एकदमै राम्रो छ, सपोर्ट छ फेरि, किनभने दर्शकले यति मन पराउनु भएको छ, यति माया गरिदिनुहुन्छ हामीलाई होइन। त्यो कन्टेन्ट, नेपाली कन्टेन्टलाई, नेपाली फिल्मलाई र हाम्रो फिल्मलाई पल पूजा भनेर यसरी माया गर्नुहुन्छ होइन, गीतलाई यस्तो माया गर्नुहुन्छ, 1 करोडको नजिक पुगिसकेको छ तिम्रो घरको वरिपरि। त्यो देख्दा एकदमै हामी फेरि एकदमै एक्साइटेड छौँ होइन। तर फेरि डर पनि छ क्या, पहिला जस्तै ला है, पहिला जस्तै माया पाउने हो कि होइन, दर्शकले साथ दिने हो कि होइन, होइन छ। त्यो डरलाई चाहिँ तपाईँहरूले डरलाई फालिदिनुहोस्, प्लिज आइदिनुहोस् भन्न चाहन्छु। तपाईँलाई एकदमै अवश्य मनपर्छ फिल्म। Thank you.
Okay, हामीले चाहिँ ट्रेलरमा फुच्चे पललाई देखाएको थियौँ होइन, अनि पूजाजी चाहिँ एकदम लजाउनु भएको थियो होइन, कस्तो भएको थियो त्यो सिन गर्दाको एक्सपिरियन्स चाहिँ त्यो?
सिन गर्दाखेरि त अब पललाई सम्झिँदा भोलि कस्तो देखिने होला भनेर त हामी हाँस्दा चाहिँ हाँसेको थियो, सबजना हाँसेको थियो होइन। अनि हामी जिस्काउने कामहरू पनि भइरहेको थियो, रमाइलो भएको थियो एकदमै।
पलजी, तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो आफू चाहिँ त्यो स्क्रिनमा देखिँदा त्यति सानो फुच्चे पल?
तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस्?
उहाँलाई त के
मलाई त बहुत मन पर्यो।
मन पऱ्यो? ए भनेपछि तपाईँले मलाई कस्तो रूपमा हेर्न मन थियो र रहेछ भन्ने थाहा भयो आज।
र देख्नुभयो।
म एकदमै रमाइलो भयो होइन, त्यो जिन्दगीमा कहिले पनि त्यस्तो सिन थिएन, गराए पनि थिएन, अनएक्सपेक्टेड हुन्छ नि त्यो, त्यस्तो सिन पनि थियो स्क्रिप्टमा र कस्तो होला त्यो स्क्रिप्ट पढ्दाखेरि चाहिँ हामीलाई कस्तो होला यो सिन, कस्तो होला, कसरी खिच्छ होला लागिरहेको थियो, तर एकदमै सोचे जस्तै राम्रो भयो, हाँसो पनि उठ्यो, त्यही हो।
ओके, तपाईँले त्यो आफ्नो त्यो क्यारेक्टर हेरिराख्दा होइन बालापनको चाहिँ के याद आयो, ठ्याक्क झलक्क भनौँ न।
त्यहाँ जे जे देखिन्छ सबै याद आयो।
ओके, स्पेसिफिक चाहिँ त्यस।
हामीलाई त्यो टाइमको त हामीलाई कसैलाई नि याद हुन्छ जस्तो लाग्दैन मलाई। त्यो त हामीलाई थाहै हुँदैन, मम्मी बाबाले भन्दाखेरि मात्रै थाहा हुने हो क्या यो चिजहरू।
तर के याद आयो भनेपछि म त्यो एजमा चाहिँ त्यस्तो चाहिँ देखिने रहेछु भनेर, मेरो चाहिँ त्यस्तो अङ्ग अङ्ग त्यस्तो रहेछ भनेर चाहिँ थाहा भयो।
हो नि त।
ओके, लगभग 3 वर्षपछि फेरि पनि स्क्रिन सेयर गर्दै हुनुहुन्छ होइन, कस्तो लाग्यो दुईजना यसरी स्क्रिन सेयर गरेर फेरि पनि आउनु भएको छ मुभी लिएर?
कस्तो लाग्यो भन्दा अब त्यही जोडी हुँदाखेरि अब एक्साइटेड क्या, अब जसरी हामीले पहिला त्यसरी काम गर्थ्यौँ अब योपालि पनि त्यस्तै रमाइलो हुन्छ होला, त्यस्तै फटाकामहरू गरिन्छ होला, त्यस्तै अब हुन्छ नि जर्नी हुन्छ होला भन्ने सोच हुन्थ्यो नि त। अनि त्यही अनुसार पनि भयो र यति रमाइलोसँग काम गरियो। अब रिजल्ट आउने दिन पनि आइसक्यो, त्यही त।
फटाकाम भन्नुभयो के त्यस्तो फटाकाम गर्नुभएको छ?
होइन गरिन्थ्यो, अब कहिले के के गर्ने गर्ने हुन्थ्यो नि त, अब त्यही त भनौँ।
मुभीको एकदम त्यो मेमोरेबल पार्ट केही छ त्यस्तो एकदम सम्झना लायक?
मेमोरिज छ अब सबैजना सबै छ क्या, धेरै छ। अब त्यो भन्दा भन्दा अब त अडियन्सलाई पनि पुरानो लाग्न थालिसक्यो, किनभने हामी भनिरहेको हुन्छ, हरेक कुरा सेयर गरेर हुन्छौँ होइन। त्यही भएर छ सबै धेरै नै छ। मेन हामी अहिले यो इन्टरभ्यू दिइरहेको छौँ नि, यही चिज भोलिपर्सि नै हाम्रो मेमोरिज हुन्छ क्या, यही चिज हो बेस्ट हो क्या जस्तो लाग्छ।
सबै जस
ओके, तपाईँहरूले चाहिँ 3 वर्षपछि स्क्रिन यसरी सेयर गरिराख्दा एकअर्कामा चाहिँ कस्तो चेन्ज पाउनुभयो? 3 वर्ष अगाडिको पूजा र अहिलेको पूजामा के चेन्ज छ पलजी?
मान्छेको बानी व्यवहार त्यही हुन्छ होइन, कहिले पनि चेन्ज हुँदैन। चेन्ज चाहिँ अब के आफूले मनदेखि नै गर्छु भन्नुपर्छ, तर जे हो आफू जे हो त्यही नै देखिन्छ जहिले पनि होइन। त्यो फेक चाहिँ कोही हुँदैन, कोही फेक बन्न ट्राई गरे पनि फेक देखिन्छ, तर जे रियलमा ऊ त्यही छ होइन, फनी छ, एकदमै चेयरफुल छ होइन, चेयरअप गर्छ सबलाई, अनि एकदमै जली मुड छ, अनि कामको बेला फेरि त्यो सिरियसनेस छ, जस पहिलाभन्दा मच्योर्ड लेभल चाहिँ बढाएको छ होइन। अब किनभने पहिला जस्तो अब हुन्छ नि, अब एज अ त्यो बेला पनि तिमी निर्माता थियौ है होइन, तर अहिले अझै निर्माता हुँदाखेरि अझै उसलाई कस्तो हलमा, कुन हलमा, कहाँ कहाँ हलमा के छ, दर्शकको कति कुन हलमा आउनुहुन्छ होइन, यो हलमा बिजनेस कसरी गर्ने होइन, अनि दर्शकको लागि चाहिँ अझै कन्टेन्ट हामीलाई जस्तो हामीले अहिले एडिटिङमा बसिरहेको छौँ, यो ठाउँमा चाहिँ दर्शकलाई बोर लाग्न सक्छ है भनेर पूजा आफै लागिरहन्छ क्या, त्यो त थिएन पहिला।
त्यति बेला फर्स्ट।
तर अहिले चाहिँ पोस्ट प्रोडक्सनको काममा पनि ऊ एकदमै हात हालिरहेको छ कि उसले चाहिँ होइन म दर्शक भएर हेरिरहेको छु, यहाँ चाहिँ यो अड हुनसक्छ भनेर उसले आफै एडिटमा बसिरहेको छ होइन। त्योहरू चाहिँ चेन्जेस पाएँ मैले चाहिँ
पूजा, आफूमा कस्तो चेन्ज पाउनु भएको छ 3 वर्षपछिको पूजामा?
हजुर। ए ममा त चेन्ज छैन, किनभने जब तिमी फेक देखाउन थाल्यो भने चाहिँ चेन्ज हुने हो क्या।
होइन।
अब कतिसम्म गर्ने?
तर आफूले यसो फेरि उसले आफूले आफूले चेन्ज गरेर भएको देख्दैन कि, किनभने त्यो उसले भने जस्तै कामको त्यो मच्योरिटी लेभल चाहिँ हाई भएको छ अहिले पहिलाभन्दा।
ए
जस्तो पोस्ट प्रोडक्सनमा उसले बसिरहन्छ, पहिला बस्दैन थियो होला सायद होइन, मैले देखाएको थिइनँ वानमा चाहिँ त्यस्तो हिसाबमा। तर अहिले चाहिँ होइन होइन यो ठाउँमा चाहिँ बोर हुनसक्छ है, यो ठाउँमा चाहिँ अझै फन्नी हुनसक्छ है भनेर सिन सिन वाइज बसिरहन्छ क्या। सो त्यो कामहरू चाहिँ लेभल बढाएको छ, उसको चाहिँ राम्रो भएको छ।
ओके, पूजाले चाहिँ पलमा के चेन्ज देख्नु भएको छ 3 वर्षपछि स्क्रिन सेयर गरेर?
पल अझ म त के भन्छु भने पहिला वानमा जति भन्दा त्योभन्दा अहिले अलिकति म आफै पनि क्लोज फिल गर्छु क्या। सुरुमा त हामी फर्स्टमा त जति हामी फिल्मै गरे पनि एकअर्काको तारिफै गरे पनि होइन, तर अलिकति कुनै कुनामा डिस्टेन्स थियो क्या। तर अहिले चाहिँ के हुन्छ भने उसलाई मैले जे पनि भन्न पाउँछु, मेरो अब एकदमै मिल्ने जस्तो लाग्छ क्या। अनि जे पनि अब हुन्छ नि उसलाई सजेसन दिँदा पनि म ओपनली दिन्छु, मलाई केही डर पनि लाग्दैन होइन। उसले के भन्ला भन्ने पनि मलाई मतलब लाग्दैन, किनभने मैले उसको जे पनि भन्नु उसको लागि नै भन्छु नि त। अनि त्यही भएर उसँग म पहिला वानमा भन्दा बेसी अब बरु अझै कम्फर्टेबल मलाई भएको छ क्या पलसँग होइन। अनिखेरि सजिलो लाग्छ क्या त्यस्तो भएको छ। र ऊ आफूमा पनि एकदमै राम्रो। अब उसले त मसँग हामी गरिसकेपछि धेरै फिल्म गरिसकेर यति राम्रो कामहरू पनि गराएछ होइन। तर यो फिल्ममा आएर उसले काम यति राम्रो गराएछ नि, तपाईँहरू पनि सक हुनुहुन्छ क्या, यस्तो राम्रो काम गराएछ। म आफैले पनि उसलाई हेर्दा म किनभने हतपत म यो फिल्म रिलिज नहुन्सम्म तारिफ गर्दैन है कसैको पनि, तर काममा चाहिँ योपालि मैले काम हेरिरहेको थिएँ, अबुई कस्तो दामी गरिदिएको भन्ने म आफैलाई फिल भयो क्या। अनि सबै देखाउने ठाउँमा एटिट्युड देखाउने ठाउँमा ठ्याक्कै त्यहाँ देखिया छ। अनि योपालि चाहिँ ऊ फिल्मभित्रै भिजा छ भन्ने नै मलाई फिल भएको क्या। अनि एकपालि त काम त उसले अति नै राम्रो गराएछ।
ओके, पल तपाईँलाई चाहिँ पूजाले यसरी तारिफ गरिराख्दा कस्तो फिल भयो?
होइन सत्य हो त्यो, तारिफ भन्दा पनि सत्य चिज हो।
होइन खुसी लाग्छ किनभने उसले चाहिँ यति सपोर्ट गर्छ, उसले चाहिँ छ नि जस्तो मलाई चाहिँ काम नराम्रो हुँदा पनि उसले सपोर्ट गर्थ्यो कि होइन। तर अहिले झनै यसपालि उसले भने जस्तै पहिला भन्दा पनि त्यो कम्फर्टेबल फिल चाहिँ त्यो लेभल चाहिँ अलिकति धेरै छ अहिले चाहिँ कम्फर्टेबल चाहिँ हाम्रो, किनभने उसले मलाई पहिलादेखि नै म यस्तो गाउँछु वानदेखि नै यस्तो हेयरदेखि लिएर ड्रेसअपदेखि लिएर सजेस्ट गरिरहन्थ्यो क्या। र अहिले पनि त्यही सेम चाहिँ छ एकदमै होइन, यो गर यो गर यो गरौँ, यसरी जाऊँ यसरी गरौँ, सुटिङमा यसरी गरौँ, यो राम्रो हुन्छ। त्यो एकदमै हेल्पफुल छ पूजा। र तारिफ राम्रोलाई राम्रो भन्छ, नराम्रो नराम्रो भन्छ उसले। केही हामीले काम बिगाऱ्यौँ भने मैले मात्रै होइन, त्यो सबै टिममा जस्तो हाम्रो क्यामेरा पर्सन हुन्छ सौरभ लामा दाई होइन, इभन सौरभ लामा दाई र अनि पूजाको त्यो फाइट परिरहन्छ क्या होइन।
मैले त दरगारी हान्छ होइन।
उसले चाहिँ आफूलाई मनपर्ने मान्छे कोही अगाडि छ भने चाहिँ राम्रोलाई राम्रो भन्छ, नराम्रो छ भने नराम्रो भनिदिइहाल्छ कि गाली गरिहाल्छ।
ठ्याक्क बोलिदिइहाल्ने।
सो मलाई पनि उसले त्यही गर्छ जस्तो हुन्छ नि, ए दा भएन बल कहाँ के गरे भन्छ कहिले काहीँ होइन, ए मन परेन चाहिँ गर्छ होइन। त्योहरू चाहिँ राम्रो छ उसको। हजुर
हामीले चाहिँ पार्ट वानमा चाहिँ तपाईँलाई चाहिँ एकदम चुलबुले टाइप के हुन्छ नि, एकदम त्यस्तो टाइपको छाया देखेको थियौँ होइन।
हजुर हजुर।
यसपालिको छाया चाहिँ कस्तो हुनुहुन्छ?
योपालिको छाया अलिक डिफ्रेन्ट नै देख्नुहुन्छ। पहिला बोल्दैन, योपालि बोल्दै नै हुन्थ्यो भन्ने ठाउँ खोजिन्छ जस्तो लाग्छ, किन त्यति धेरै बोल्दैन होइन। किनभने एउटा कसैलाई एकदमै त्यो सपनामा देखेको मान्छे सत्यमा भेट्दाखेरि जुन चाहिँ हाम्रो अडियन्सको फिल चाहिँ मैले गराएको छु क्या। जस्तै कतिलाई पल्सा हेर्न मन लाग्छ हुन्छ नि, एउटा ड्रिम हुन्छ नि त। हामीलाई पो अब सधैँ बिहान उठ्यो बस्यो, हामी सधैँ भेट भइरहेको हुन्छ, हामीलाई आफ्नो साथी लाग्छ त, तर नदेख्नेलाई त हा भेट्न पाए नि हुन्थ्यो जस्तो लाग्छ नि त। त्यही चिज चाहिँ मैले गर्दाखेरि मलाई त्यस्तै फिल भएको थियो क्या, किनभने मैले उसलाई चिनेकै छैन, मैले फर्स्ट टाइम देखेको जस्तो त्यो एक्ट गर्दा मैले अडियन्सको एक्ट चाहिँ गराएको छु जस्तो लाग्छ मलाई।
रेस्पोन्स पनि एकदम राम्रो पाइराख्नु भएको छ होइन।
हजुर,
के छ, कतिको एक्सपेक्ट गर्नुभएको छ यो मुभीबाट?
एकदमै गराएको छु, एकदमै एकदमै। मैले अहिलेसम्म गरिरहेको फिल्महरूभन्दा अझै अडियन्सले बेसी माया गर्नुहुन्छ कि जस्तो लागेको छ होइन, त्यही नै हो।
पल, तपाईँले चाहिँ कतिको एक्सपेक्ट गर्नुभएको छ?
एक्सपेक्ट त अब जहिले पनि होइन राम्रो सोच्नुपर्छ होइन, अनि नराम्रो सोच्नु भएन। सो पहिलाभन्दा अझै डबल माया पाउँछौँ कि भन्ने चाहिँ एउटा होप छ हामीलाई चाहिँ।
ओके, अब चाहिँ अलिकति विगततिर लैजान चाहेँ मैले होइन। यहाँहरूको फ्रेन्डसिप स्टार्ट भएको चाहिँ कति भयो लगभग?
अब त्यही फिल्म गर्दाखेरि नै हो भेट भएको र लाइभली मैले मजाले बोलेको भनेको इन्टरभ्यूकै फर्स्टमै नै हो, अनि त्यही नै हो भेट भनेको त्यही हो।
ओके, फर्स्ट टाइम चाहिँ पूजाले पललाई देख्दा चाहिँ कस्तो फिल भएको थियो, के सोच्नु भएको थियो होइन? पर्दामा देख्दा त पर्दामा र रियलमा देख्दा त डिफ्रेन्ट हुन्छ नि, कस्तो पाउनु भएको थियो उहाँलाई?
मैले ठ्याक्कै नेपाल हाउसमा हाम्रो के अरे इन्टरभ्यूको लागि बोलाएको थियो, त्यही ठाउँमा हो मैले उसलाई देखेको र अनि मैले मजाले हेरेको होइन, अनि मजाले आफ्नो मनमा लागेको कुराहरू पनि, जस्तो उसको गीतहरू मलाई यस्तो मनपर्छ भनेर मैले मजाले भनेको ठाउँहरू होइन, किनभने फर्स्ट टाइम इन्टरभ्यू गर्दैछ भने चाहिँ फर्स्ट फर्स्ट चिजहरूको कुराहरू निस्किन्थ्यो नि त, अनि त्यहीहरू नै हो।
ओके, पललाई चाहिँ पूजालाई फर्स्ट टाइम भेट्दा कस्तो फिल भएको थियो?
मलाई त डर लाग्थ्यो यार पूजा देखेर त्यो, किनभने त्यो प्रेम गीतको छाप थियो मलाई होइन, त्यो गीतको क्यारेक्टर ला डेन्जर छ है केटी त लाग्थ्यो क्या। अनि पछि मलाई किनभने अब जस्तो फिल्ममा इस्टाब्लिस भइसकेको थियो होइन, राम्रोसँग नै इस्टाब्लिस भइसकेको थियो। त्यसमाथि फेरि सुदर्शन दाई हुनुहुन्थ्यो होइन, यो ब्यानर एकदमै अब अलि ए ग्रेडको नम्बर 1 ब्यानर लाग्छ मलाई चाहिँ होइन। सो त्यो ब्यानरसँग इन्भल्भ भइरहेको छु म होइन। एक त पहिल्यैदेखि नै डर थियो मलाई, त्यसपछि इन्टरभ्यूमा जाँदा ला है अब पूजासँग बोल्दैछु फर्स्ट टाइम, अब के कराउने हो के गर्ने हो होइन, के के भन्ने हो चाहिँ थियो मलाई, त्यो चाहिँ डर लाग्थ्यो।
ओके, अहिलेसम्म चाहिँ रियल लाइफमा हुन्छ नि पूजाले तपाईँलाई थर्काउनु भएको त्यस्तो छ कि छैन?
छैन छैन त्यस्तो नराम्रोसँग थर्काएको छैन, तर कहिलेकाहीँ त्यो नराम्रो हामीले के गर्दैछौँ भने चाहिँ ए यो राम्रो भएन यसो भन्छ त्यसरी, तर उसलाई थर्काउँछु नै भनेर चाहिँ थर्काएको छैन मलाई चाहिँ।
यो फ्रेन्डसिप यति राम्रो छ, यति जम्या छ होइन, सायद दर्शकलाई नै एकदम मन परेको कपाल होला होइन।
हजुर हजुर
ओके, अहिले चाहिँ अब रिसेन्टली चाहिँ यो विवाह बन्धनमा बाँधिने एउटा ट्रेन्ड जस्तै चलेको छ होइन।
हजुर।
पूजालाई चाहिँ रहर छ कि छैन विवाह बन्धनमा बाँधिने अरूको हेरेर?
बाँधेपछि त सकिगयो नि, कहाँ अरूसँग फ्लर्ट गर्नै पाइन्न। अहिले मन छैन अहिले, अँ छैन छैन।
रहर छैन त्यसो भए। पललाई चाहिँ?
फ्लर्ट भन्दा पनि जस्तो रहर त सबैलाई हुन्छ होइन, बिहे गर्ने, किनभने अब यो लाइफ चलाउनुपर्छ हामीले होइन। सो बिहे गर्ने हो टाइममा आएपछि रहर त हुन्छ, तर अहिले नै रहर चाहिँ छैन। अहिले चाहिँ किनभने आफ्नो करियर पनि फोकस भइरहेको छ, करियर फोकस गरिरहेको छ हामीले। फेरि फिल्म के अरे बिहे गरेर करियरलाई चाहिँ फोकस गर्नु मिल्दैन भन्ने क्वेसन आउला होइन, मिल्छ त्यो पनि, तर अझै हामीले चाहिँ हुन्छ नि मनदेखि अहिले अझै 1 2 3 वर्ष प्लानिङमा चाहिँ फिल्मलाई नै गरौँ, त्यसपछि बरु 3-4 वर्षपछि के छ प्लानिङहरू बिहेको लागि सोचौँला। राइट पर्सन पनि आउनु पऱ्यो होइन। अब अहिले नै खोजेर अहिले नै गरेर अब 6 महिनामा म भेटेर बिहे गर्ने कुरा पनि भएन। त्यसलाई चिन्नु पऱ्यो, राइट पर्सन भेट्नु पऱ्यो, खोज्नु पऱ्यो, कता हुनुहुन्छ राइट पर्सन।
म्याक्सिमम् हामीले लाग्छ हामीले 2-3 वर्ष त हामीले है एकअर्कालाई चिन्नै पर्छ जस्तो लाग्छ, किनभने 1 वर्षले मात्रै इनफ हुँदैन, 2 वर्षले इनफ हुँदैन, किनभने कति बेला म मान्छे कहाँ के टर्न भइदिन्छ, कस्तो हेबिट दिन्छ हुन्छ नि त, त्यही भएर 2-3 वर्ष त राख्नै पर्छ जस्तो लाग्छ।
ओके, पूजा पनि सिङ्गल, पल पनि सिङ्गल अहिले सायद है, हामीले जतिसम्म जानेको छौँ होइन। यो जोडीको विवाह बन्धनमा बाँधिने पोसिबिलिटी चाहिँ कति छ?
विवाह बन्धनमा छैन बिचरा ऊ र म त्यस्तो सोचेकै छैन होइन, तर विवाह बन्धनमा बाँध्यो भने पनि जस पलको हेबिटहरू होइन, एउटा इक्जाम्पल मात्रै हेबिटहरू थाहा भइसक्यो, यो मान्छेलाई के मनपर्छ, यो मान्छेलाई के नगरेको मनपर्छ भन्ने थाहा भइसकेपछि हामी अब एउटा हुन्छ नि साथी साथीभाइमा पनि त्यस्तो फरक पर्छ जस्तो लाग्दैन मलाई।
इजी हुन्छ।
ओके, पूजालाई चाहिँ एकदम हुन्छ नि आफ्नो हुनेवाला श्रीमानमा के क्वालिटी भइदियोस् जस्तो लाग्छ?
म क्वालिटी चाहिँ खोज्दिनँ होइन, के क्वालिटी होस् भनेर। मलाई चाहिँ कस्तो भने अलिकति त्यो एक्टिभ होस् क्या, जे चिजमा पनि जे पनि गर्न सक्ने क्या, यो काम भन्दा त्यो पनि गर्न सक्ने, त्यो पनि अलिकति एक्टिभ भइसकेको मान्छेहरू एकदम मनपर्छ। अनि त्यो हरेक चिजलाई ट्याकल गर्न सक्ने क्या, आज दुःख परिरहेको छ भने त्यो दुःखमा पनि उसले त्यो भिज्न सक्यो र सुखमा पनि इन्जोय हुन त सुखमा जो पनि सक्छ, तर दुःखको पर्दाखेरि उसले हरेक चिज ह्यान्डल गर्न सक्ने खालको केटा भयो भने ठिक।
पल त्यस्तो हुनुहुन्छ होला नि त।
पल त किनभने ऊ आफैले एकदमै दुःख गरेर आएको मान्छे, आज यत्तिकै सक्सेस भएको होइन होइन, किनभने मान्छेले कुरा काट्न पो सजिलो छ त होइन, तर उसको दुःख उसको पीडा त्यो त उसलाई मात्रै थाहा छ नि त, ऊ किन आज यहाँ पल्सा छ, किन मान्छेले पल्सा भनिरहेछ त्यो त होइन। अनि दुःख गरेको मान्छेसँग जिन्दगी बिताउन एकदमै राम्रो राम्रो पनि हुन्छ र केटीलाई एउटा सेक्योर पनि होस् लाग्छ। कोही पलसँग बिहे गरिरहेछ भने नि उसले लाइफलाई बुझेको मान्छे हो र त्यो केटीलाई कहिले पनि उसले दुःख दिन्न जस्तो लाग्छ मलाई। अब हरेक चिजमा चाहिँ के हुन्छ भने एकदमै ल्याभिस लाइफ जिउने मात्र त सपना हुँदैन त, तर मेन एउटा आफ्नो हस्बेन्डमा हुने क्वालिटी र हस्बेन्डले दिने माया र उसले त्यो कसरी फ्यामिली चलाउनुपर्छ र फ्यामिलीलाई कति रेस्पेक्ट गर्नुपर्छ भन्ने चिज उसलाई थाहा छ र त्यो चिज उसले आफ्नो हुन्छ नि आफ्नो बुढीलाई अब वाइफलाई पनि उसले त्यसरी रिझाउन सक्छ जस्तो लाग्छ मलाई।
ओके, पलको लागि चाहिँ फ्युचर वाइफमा हुनुपर्ने क्वालिटी के छ त्यस्तो स्पेसिफिक?
क्वालिटी कस्तो भनेको मेन त अब अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो होइन, एकदमै त्यो रिलेसनसिपमा चाहिँ त्यो अन्डरस्ट्यान्डिङ, त्यो ट्रस्ट हुनुपर्छ। यही दुई तिनवटा कुरा भयो भने पुग्छ।
अब फ्यान हुनुहुन्छ होला सायद, एकदम तपाईँलाई मन पराउने फ्यानहरू पनि हुनुहुन्छ होला, वेट गरिराख्नु भएको छ पलजी।
कता हुनुहुन्छ मनदेखि माया गर्ने मान्छे होइन, किनभने जस्तो त्यो
यो इन्टरभ्यू राखिरहनु है, ठ्याक्क बिहे हुने बेलासम्म अनि टक्क यता हुनुहुन्छ राख्नुपर्छ।
त्यही त मनदेखि माया गर्नु चाहियो होइन, मनलाई माया गर्नुपर्छ। जस्तो देखावटी त्यो आउटर त्यो अपरेन्सलाई चाहिँ माया गर्नु हुँदैन कहिले पनि, कसैलाई पनि, कसैले पनि। सो त्यही हो, अब अन्डरस्ट्यान्डिङ, ट्रस्ट चाहिन्छ।
अब जिन्दगी बिताउने भनेकै अब भनिन्छ नि दुःख सुखमा साथ दिने। अब दुःखमा तिमीसँग साथ छैन भने त्यो मान्छेसँग बिहे गरेर के काम? तिमी सुख मात्रै आज तिमी ऊ एज अ एक्टर मात्रै देखेर मात्रै बिहे गर्छ भने नि कोही मान्छे त्यो मूर्ख जस्तो लाग्छ कि उसको हरेक चिजलाई अप्नाउन सक्नुपर्छ होइन। एक्टर भनेर चाहिँ बिहे नगरिदिनु होला, पल्सा एज अ पर्सन कस्तो छ त्यो वेले चाहिँ बिहे गर्नु भन्ने आग्रह गर्छु।
ओके, पक्कै पनि।
बिहेको प्रचार भयो।
होइन हो, अब आफ्नो आफ्नो चिज भने नि त होइन, कतिले यसो हुन्छ क्या, आज पूजालाई देखेर आ पूजा शर्मा त यो हो नि त, भोलि गएर म घरमा अर्कै हुनसक्छु नि, अब यहाँ पो यसो मजाले बोल्छु, सधैँ यस्तो त बोल्न सक्दैन नि मान्छेको लाइफमा अर्कै अप्स एन्ड डाउन्स हुन्छ नि त। अनि एक दिन म छुच्चोवाले बोल्दा तिमी त त्यस्तो थिएन स्क्रिनमा देख्दा त यो छुच्चो चाहिँ भयो चाहिएन भन्ने सकिएन, त्यो हुँदैन क्या, रियल लाइफ हो, धेरै गाह्रो छ।
ओके, तपाईँहरू निकै व्यस्त पनि हुनुहुन्छ होइन। रिसेन्टली चाहिँ आयुष्मान र प्रियङ्काजीको पनि बिहे भयो होइन, आँचलजीको पनि विवाह आउँदैछ।
हजुर,
तपाईँहरू अस्ति देखिनु भएन नि, किन यो मुभीकै इन्भिटेसन त आएको थियो नि तपाईँहरूलाई?
हामी सुर्खेतमा थियो, त्यो भएर एकदमै।
थियो थियो,
ओके, आयुष्मानजी प्रियङ्काजीलाई के भन्न चाहनुहुन्छ?
उहाँको जुन चाहिँ अब लाइफ अब सुरुवात भएको छ एकदमै राम्रोसँग बितोस् होइन, एकअर्काको साथ हामीले सुनिरहन पाऊँ, यो जस्तो जोडी भइदिए हुन्थ्यो भने हामी पनि एउटा इक्जाम्पल भएर उहाँहरूलाई हेर्न पाऊँ भन्न चाहन्छु, त्यही नै हो।
ओके, पलजी।
ह्याप्पी म्यारिड लाइफ, त्यही हो।
ओके, आँचलजीको पनि विवाह हुँदैछ, तपाईँहरूलाई निम्तो आएको छ कि छैन?
त्यो त अब खोइ थाहा भएन, आएको छैन अहिलेसम्म त हामीलाई।
पलजीलाई?
मलाई अस्ति चाहिँ आएको थियो, दादाको, असलको दादाको थ्रु चाहिँ आएको थियो मलाई।
आँचलजीले चाहिँ पर्सनल भन्नु भएन तपाईँलाई, निम्तो दिनु भएन?
निम्तो अहिले बिजी हुनुहुन्छ उहाँ, बिहे त अब अझै बाँकी छ नि त, त्यही भएर दिनुहुन्छ होला।
ओके, पक्कै पनि आउनेछ। ओके, आँचलजीलाई चाहिँ विवाहको शुभकामना कसरी दिन चाहनुहुन्छ यहाँ दुईजनाले?
म चाहिँ उसलाई के भन्छु, भर्खरै अब करियर स्टार्ट मात्रै गरेको थिएँ, 2-3 वर्ष जस्तो लाग्छ होइन, अलिक छिटै नै बिहे गरेको जस्तो लाग्छ, किनभने राम्रो कलाकारहरू छिट्टै बिहे गरेर जाँदा अब बिहे गरेर पनि अब कन्टिन्यू गर्छ भने त राम्रो हो होइन, तर पनि एउटा फ्यामिली बसाइसकेपछि अलिकति सजिलो त हुँदैन। तर यति चाँडो नगरेको भए हुन्थ्यो जस्तो लाग्छ हामीहरूलाई चाहिँ, एज अ एक्ट्रेसहरू भइसकेपछि चाहिँ अझै फिल्महरू गर्दा भए हुन्थ्यो जस्तो लाग्छ नै होइन। तर ठिकै छ, सबैको आफ्नो चोइस हो, किनभने उहाँलाई आफ्नो फ्युचर हस्बेन्ड नै अब यही नै हो, म यहीसँग मात्रै हुन्छ भने त उहाँको लागि बेस्ट विसेस होइन, राम्रो होस् भन्न चाहन्छु। त्यही।
ओके पलजी, तपाईँ कसरी आँचलजीलाई शुभकामना दिन चाहनुहुन्छ?
सधैँ सुखी हुनु होइन, खुसी होस् सुखी होस्, त्यही त हो नि।
ए पक्कै पनि हामी पनि तपाईँहरूको विवाह भएको हामी पनि पक्कै पनि देख्न पाउँछौँ है, तर अलिकति टाइम कुर्नु पर्ने रहेछ है तपाईँको कुरा अनुसार। ओके ला, मेरो त थाहा छैन, not fix.
तपाईँको चाहिँ कहिले बिहे? थाहा हुनु पऱ्यो नि होइन, यस्तो मजाको टिभी चलाउनुहुन्छ।
यो त जीवनसाथी जस्तै प्रोग्राम भयो त।
रमाइलो मजाको गफगाफ भयो है, रमाइलो रमाइलो। ओके, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूले?
मजाको टिभी हेर्दै गर्नुभएको अडियन्सलाई त्यही भन्न चाहन्छु होइन, मजाले बनाएको, एकदमै दुःख गरेर एकदमै राम्रोसँग हामीले कोसिस गरेको छ तपाईँहरूको सामु। फागुन 30 गते हामीले फिल्म लिएर आउँदैछौँ, त्यो हेरिदिनु होला र मजासँग फिल्म इन्जोय गरेर हेरिदिनु होला भन्न चाहन्छु।
ओके पलजी,
मजाको 30 गते आउँदैछ, फागुन 30 गते। मजाको हलको नजिक नजिक हलमा गएर मजाले पपकर्न खाँदै मजाले फिल्म आफ्नो परिवारसँग, आफ्नो दिदी बहिनी भाइ दाइ हजुरआमा हजुरबुवा सबैसँग बसेर फिल्म हेर्नु होला मजाले।
सबजना।
Thank you.
र मजाको कपाललाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much, thank you.
हस्, thank you दाइ, छिटो आऊ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।